आए। Hello everyone, good morning, welcome back to my new another vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो सीताले त हेर्नु न, भान्जालाई ढोकिदिया हो, त्यस्तो पाराले ढोकिदिएको हो। सीताको ढोक्ने स्टाइलै कति फरक छ। दिदी हाई भनिदिनु यतातिर,
कहाँ गइछौ के?
हाई।
सन्चै हुनुहुन्छ? हजुरआमा, हजुरआमा हाई भनिदिनु त यतातिर,
सन्चै छु।
आइ आइ सन्चै छु।
सन्चै हुनुहुन्छ? खाना बनाउनु लानु भएको छ नि?
आमा
ए ल ठिक छ, हजुरआमाले खाना बनाइदियो हुनुहुन्छ। दिदी सन्चै हुनुहुन्छ नि?
अनि फेरि गलौँला आज।
अनि सीता हेलो बुढी, के छ भान्जालाई खेलाउँदैछु? रहर माने छिन् बच्चा खेलाउने, अब यिनलाई सानो सानो बच्चा बनिदिनु पर्ला भनेको छु। दिदीले कसरी हेर्नुहुन्छ? ए पिट्याएको मलाई
बोल्ने राम्रोसँग बोल्न सक्दैनस्।
होइन के, अब बच्चा बनाइदिनु परेछ भनेको के, सानो सानो गुडिया भनेको हो के दिदी?
गुडिया छ त मेरोमा।
गुडिया गुडिया मलाई पार्दै शुद्ध गर्छिन्।
त्यो त बोल्ने ढङ्ग छैन के तेरो छ।
होइन कि मेन नरिसाउनु न मेन पुकुली दिदी, भान्जा भान्जा। ल अनि सीता यतातिर आइ भनिदिउ त।
ए बाबु हाई यहाँ आउनु के तपाईँ?
हजुरआमा धेरैजनाले हामीलाई भन्नुहुन्छ,
आइ आइ आइ
नि त्यो सधैँ भाइ बहिनीले तल मात्र अलिक बाहिर खाना बनाउनु छन्, भित्र कोठा छैन कि पकाउने ठाउँ छैन कि भन्नुहुन्छ कि, भनिदिनुहोस् न त्यसको बारेमा, किन हामीले बाहिर पकाउने?
हाई हाई
धेरैजनाले त्यही भन्नुहुन्छ कमेन्टमा, भन्नु त हजुरआमा।
भित्र टिन रोसिन्छ, कोठा ढोसिन्छ। पानी आयो भने भित्र गर्छौँ, पानी आएन भने हामीले बाहिर पकाउँछौँ।
बाहिर आगो बाल्न सहिलो, बाहिर आगो बाल्न सहिलो हुन्छ होइन, अनि
पुत्तो दाउन पुत्तो
दाउरा
आगो ताप्न
हान्न।
बाल्छौँ, दाउरा बाल्ने बाहिर
सहिलो हुन्छ, सजिलो हुन्छ। ट्याक्क हामीले चट्ट अहिले मात्र अलिअलि फोहोर देखेन भने अहिले यस्तो राम्रो गराउँछु मैले बाँस हान्ने बेलामा भनेर भन्दैन म।
त्यही त क्या, धेरैजनाले त्यही भन्नुभएको हुन्छ कि भित्र कोठा छैन कि, कोठा नपुगे हो कि, किन सधैँ बाहिर खाना पकाएको देख्छु भन्नुभएको हुन्छ।
अरे भन्छु म। कोठा हाम्रो भान्सा कोठा गएर देखाउनु न कति राम्रो छ, स्याट्ट परेको।
त्यही भएर चाहिँ है। यी भान्जाले यतातिर, हेलो भान्जा हाई भनिदियो यतातिर,
हाई भन रे बाबु,
बिजी हुनुहुन्छ
भान्जा हेलो भनिदियो।
यता हेर त, हाई भन।
सन्चै छु, के गर्नु लाग्छु, बसेको छु, तिम्रो नाम के हो?
बाबु
अरे बाबु पो हो। मम्मीको नाम नि?
मम्मी
बुबाको नि?
बाबु
बाको हो।
बाको कोही बाको
ए ल ठिक छ। दिदी, दिदी आरामै हुनुहुन्छ?
छोरो त टाठो
दिदी फेरि अब मैले
आरामै छु। तेरो बोल्ने देखेर मलाई
सीतालाई एउटा नानी बनाइदिनु परेछ भने दिदी रिसाएर एक सर्ट हान्नु भएको, त्यस्तो भन्न खोजे होइन क्या मैले। कठै दिदी कान कस्तो भएर रहेछ दिदी, कान के भयो?
तेरो अलि बोल्ने ढङ्ग छैन त्यो। बोल्दा बोल्दा त अलि
कठै मेरो दिदीलाई फेरि मेरो बोल्ने शैली मन पर्दैन। दिदी के गर्ने अब, भाइ हो, सबभन्दा सानो हो, सिक्दैछु, मलाई केही कुरा थाहा छैन, माफ गरिदिनुहोस् मेरो दिदी, माफ गरिदिनुहोस् है, मलाई माफ गरिदिनुहोस्।
ए त्यो नखेल्नु बरु यो मल फाल्नु।
माफ गर्ने त यही हो।
माफ कर दिया हमको दिदी ने, माफ कर दिया एक पिटाई करके।
मैले नि अहिले आउँदाखेरि यस्तो भयो भने नि तपाईँलाई
ल सो गाइस हामी चाहिँ आज अब के गर्ने, बिहानमा एकलट काम गर्नुपर्छ, अलिकति अबेला भइसकेको छ।
छिट जाऊ, छिट जाऊ, दाउरा बाल्न छिटो आए।
हामी चाहिँ वन जाँदैछौँ, सीता र म वन जाँदैछौँ है।
तलको त्यो सर माथि हालिदिनु, अलिअलि त्यो माथि बसेकै छैन।
हजुरआमा हामी वन जान्छौँ। दिदी खानासाना त के खानुभयो? हिजो चाहिँ म बिहेमा गएँ होइन, अब हजुरआमाले खाना यता सीताले खाना त अब के कसो खुवाए, खायो होला, खाए हुनुभयो होला है। अब चाहिँ हामी राम्रोसँग बस्दै गर्नु, श्रेष्ठ गर्दै गर्नु, हामी वन जान्छौँ। ल हिँड जाऊँ वनतिर, सबै रेडी छ?
घर भएका बाबु
अब वन जान्छौँ हामी, जाम बस्न हेर्न त्यत्तिकै खेल्न जाम, जाम दिदी खेल्न जाम।
मेरो बाबु हेर्नु म जान्छु के र।
ल तपाईँ खेल्नु ला, त्यहाँदेखि भाँडाकुटी रुन्नन् के भान्जा,
यो अहिले रुन्छ यो यिनी स्कुल जान्छ।
एकछिनमा आम्ला के जाम, तपाईँले नबोक्नु ला, हामीले मात्र बोक्छौँ के, गफ गरिदिनु ला, हामीले बोक्छौँ, छिट्टो आम्ला, छिट्टो आइन्छ, छिट्टो आएर बसौँला गफ गरौँ।
बाबु चकचक गर्छ कि
चकचक के गर्ने, यहीँ बसिरहन्छन्, इच्छा जति चकचक गरे यहीँ उल्टा मुख मुख हाल्छन्, पुच
गर्छु म।
गर्दैनन् के चकचक भान्जा, चकचक गर्दैनन् के जाम दिदी, गर्दैनौ नि भान्जा
भोलि जाउँला, भोलि
भोलि शुक्रबार हो, नानीहरू आउनुहुन्छ, आडा दिउँसो
चकचक,
दिउँसो।
जानु केटा।
चकचक गर्दैनौ नि, गर्दैनन् के, जति गरेपछि उल्टाले हजुरआमालाई झोस दिने गर्छन्, अरू के गर्दैनन्।
ल भोलि पक्का लड्यो त्यो आगो बाबु त्यस्तो गर्दैनन्।
ए त्यस्तो गर्दैनन् के भान्जा, भान्जा भान्जा त्यो नागल नागल त्यहाँ नागल नागल।
तल
ल जाऊँ।
यता आउने हो कि नानीहरू सोर्ने हो र? मैले भनेको छु है, यो गरेर गोरु बसे छैन, अलिअलि मल फाल्दैन, त्यो तलको त्यो सेउला लिएर माथि हालिदिनु है।
अब बुढीले
म आउँदाखेरि यस्तो नगराउनु ल, मैले भनेको छु।
बास अरू अरू काम यो घर बस्नेवाला। ल कान्छो भाइ भाउजूले भाउजूले के भने खान याद छ नि?
अहिले स्कुल जाने बेला भएको छैन, 8 बजे
ट्याक्क यसो सकाए काम सकाइदिए। अब हामी दुईजना वन जान्छौँ। बुढीले नाम्लो अनि बर्राहरू तपार्दैछिन् है।
त्यो टी सर्टमा ऊ लाग्छ गोबर लगायो भने जान्न, दाग लाग्यो भने।
तपार तपार
अलिअलि ऊ छुटेर लगायो भने जान्न के टी सर्टमा अर्को लाउनु।
अर्को लगाएकै भाउजूले के भन्नुभएको छ भएको छन्? भाउजूले जे भन्नुहुन्छ मान्न बाबु, अर्को लगाएमा त्यो ऊ दाग लाग्छ अरे के बाबु? भान्जा उहाँ गरिदिउ मलाई, गरिदिउ त ल ल ल ल ल।
छिटो के अहिले म गएँ नगएपछि नगर्नलाई हो तपाईँ यति तात्याएको।
फेरि मुवा गरिदिउ के, यस्तो के मुवा गरिदिउ के ल, त्यस्तो होइन के, यस्तो के, यस्तो
त्यसो गर्दैनन् कि बाबु,
आउँदा यस्तै भयो भने जान।
मुवा गर के ल ल ल ल मुवा गरिदिउ त।
त्यसो गर्दैनन् कि गर के।
खोइ त के मैंने कर दिया, मैंने कर दिया तुमको।
8 बजे अर्को सत्तिन जाने।
तिमी बाहुन म भए सुनारा, अब यसै तडपाउने नगर, हे आए तरेर। आहा हेर्नु त मेरो बुढीले कति राम्रो दाउरा चिरिरहेको छन्। हेर्नु त यत्का यहाँ चिरिगे, हेर्नु त कति जानेछिन् मेरो बुढीले। हेर त, वाह वाह के चिर्या यो त भएन। ओहो त्यहाँ हान थाल्यो भने त तिमीले ए बन्चर ए के गरे के दाउरा चिर्ने हो कि के हो पारा हो? बाबु यस्तो नगर बुढी, ओहो बुढी यस्तो नगर बा, लिउ म चिर्छु। यस्तो यस्तो पारा ल्यायो भने त तिमीले खतम पारिहाल्छौ। हे प्रभु हे प्रभु, चिर्याएको यहाँ पुरै भित्काइगयो। यहाँबाट यस्तो होइन दाउरा चिर्या। अब हाम्रो अब एकछिनमा घर जानुपर्ने हुन्छ। यस्तो पारा देखियो नि तिमीले कसरी चिर्थ्यौ, तिमीले एक त सक्दैनौ क्या, त्यही भएर पनि हो, बुझ्यौ नि। त्यही भएर यसरी चिर्नुपर्छ मेरो बुढी है, थाहा पायो। ल म चुप्पा गरिदिन्छु ल, यता थक्यो क्यों नहीं करोगे, मैं चुप्पा करता हूँ ठीक है।
तुझसे बात नहीं करूँगी।
ल है, अब ना मेरो राम्रोसँग क्या। ल अब भारी बानौँ, भारी पुग्यो है हाम्रो। बल्ल बल्ल बुढीले एकछिन चिर्न दिएको त कसो बन्चरो भाँचेर फालिनन् मेरो बुढीले। पारीतिर ड्याम्की ड्याम हानेर खतम पारे पारीतिर। भारी ल पुग्छ। बुढी सन्च खासै सन्चो पनि छैन उनलाई। तर एक त दाउरा फेरि ढाड्या पनि छ, एकदमै चिसो छ क्या दाउरा है बुढी। सो त्यसको लागि अब यति यति दाउरा भयो हामीलाई काफी हुन्छ। धेरै लग्ने हो नि बिमारी भइन्छ, थोरै थोरै लग्ने।
मनको भारी हुन्छ भन्थ्यो पाली आमा, परदेश रहेछ जाली आमा। चुन्छ भन्थ्यो पाली आमा, परदेश रहेछ जाली आमा, तिम्रो काख भयो खाली आमा। आमा केही होइन रहेछ मनको भारी, ए आमा बोक्न गाह्रो रहेछ मनको भारी।
आजको भारी एकदमै गत्तिला गत्तिला भएको छ नि बुढी। आज त चिर्र दुट्टै चिर्र। अब सदा चाहिँ मैले चिरेको, मैले चाहिँ मेरो दाउरा चाहिँ चिरेको हुन्थ्यो मैले लग्ने होला, सीता लग्ने होला डोल्ठा हुन्थ्यो। आज चाहिँ सबै चिर्र भएको छ, किनभने यहाँतिर धेरै चिर्यौँ आज हामीले। त्यस कारणले बुढीलाई नि अलिकति भनी ढाड्या दाउरा एकदमै ऊ हुन्छ कि हो नि, गाह्रो हुन्छ क्या, लास्टै उ छ के चिर्र हलामा टाड्या फेरि नि। अब चाहिँ हामी हिँड्छौँ। आज चाहिँ छिट्टो भारी पुग्यो नि भानी, आज धेरै छिटो छ भन्यो होला, किनभने एकै ठाउँ थियो नि त, धेरै दाउरा चिर्यो। ढिलो आएको थियो नि तर छिटो भयो, छिटो भारी पुग्यो नि त। हामी चाहिँ हिँड्यौँ है। आज अलिकति चाप बढ्यो नि बुढी, आज अलिकति भारीको चाप बढ्यो, अलिकति ढाड्या पनि रहेछ चिसोले दाउरा चिर्र दाउरा होइन बुढी, अलिकति गाह्रो भयो मलाई त ठिक ठिकै छ, बुढीलाई अलिकति गाह्रो भयो होइन बिचरा। अब छोरो मान्छे जस्तो त कहाँ हुन्छ र छोरी मान्छेलाई, त्यो भएर अलिकति गाह्रो भयो जस्तो मानेको छु, के गर्ने। त्यही पनि नजिक नजिक छौँ त्यही पनि गाउँको होइन, गइहाल्छौँ, धेरै टाढा छैन। ए कपडा छोडाएर छाप लाउने भयो। वाह हाम्रो म्यान, वाह यस्तो आत्ता सीतालाई पनि पेलो दाउराले यस्तो त्यो सुक्याएको थियो त्यही भएर सन्चै हुनुहुन्छ। ढोक गरौँ कति राम्रो ए त्यो छिट्टो पुऱ्यायौँ नि हामीले, ढिलो गएको छिट्टो पुग्यो।
भर्खर आएको
एउटा त्यो ऊ थियो अनि धमाधम त्यो चिरिया अनि गोर्खो किन गोर्खो पुरै ढाडिदिएको चिसो। खोइ हजुरआमा। ए ल हामी चाहिँ घर आयौँ बल्ल बल्ल है। आजको दिनमै ल कट्न लाग्यो भनौँ। हेर त यहाँ पुरा गरिब भएर
पहिला दौरा होइन त्यसै मैले दौरा
होइन दाउरा त मैले पहिलेदेखि मम्मी हुँदाखेरि मम्मीसँग गरिरहन्थेँ, मम्मी घर हुँदाखेरि।
गोरे जस्तो त होइन।
किन कठै बिचरा गोरेले के गर्नुभयो होला त्यहाँले, त्यो अलिअलि 2-4 दिन गर्नुभयो।
गोरेर यता भन्नुहोस् कि यता।
गोरे यता भन्नुहोस् यता सुहाउँछ, गोरे दाइले त बोक्नु त बोकिया नबोकिया होइन, तर त्यस्तो त होइन।
हो गोरे पनि हो यो पनि
यहाँनिर यो सिन्की कुट्दैछु। खोइ हजुरआमा यो लिउनु त, यसरी यो यहाँ राखिन्छ होइन, यस्तो तरिकाले यसरी कुट्न पर्छ कि यिनीहरूलाई।
के बाख्रा गाई पनि छ। भने के छ अब यिनी जरा
यो सिन्की कुट्ने हो हजुरआमाले यसरी, यिनी सब यस्तै त होला र होइन हजुरआमा?
अँ
बङ बङ उसमा ढिकीमा नि कुट्छन् खास गरी यो। अब हाम्रो फेरि गाउँ यतातिर फेरि ढिकीको प्रचलन अलि छैन, थियो पहिले गाउँमा, त्यो चालु भएर छैन, त्यही भएर अलिअलि यसरी काट काट कुट कुट पार्छौँ केहीले। हँसी कुट्ला हँसी लाग्ला
साना
यसरी। अनि कहाँ जान लाग्यो तिमी? हेलो बुढी, कपडा धुन जान लाग्यो र? ए ल ठिक छ। हजुरआमाले र मैले त यतातिर सिन्की कुटकाट पार्न लाग्छौँ गाइस, के गर्ने है। हामीले अब सागहरू अनि मुलाहरू कसरी लगाएको थियौँ है, कति दुःख गरेर हजुरआमाले हामीले हजुरआमाले छोडिदिनु भएको थियो, हामीले चाहिँ कति दुःख गरेर खनाएको थियौँ जिलोटा। आज सिन्की भएपछि होइन, भोलि पर्सि अलि कति कहिले अरे बर्खा ताका कहिले अरे चैत वैशाखतिर होइन हजुरआमा, टक्क तरिकाले सिन्की झोल खान यस्तो मजा आउँछ नि। आहा सडक पताल फेरि साग छ, त्यस्तो टेन्सन छैन। तरकारीको दुःख त चैत वैशाखतिर हुन्छ। ओहो के खाम के खाम हुन्छ होइन।
तेरो तल तेरो
स्वेटर जानलाई कि नुहाउन म त भोलि पर्सि जानु पर्ला, जाडो छ, जाडोमा धेरै नुहाउन नि हुन्न, अलिक ठुलो भएपछि नुहाउनु पर्ला। हजुरआमा यसलाई छल छल धुने होला नि, कस्तो धोया नि हजुरआमा? यो त मैले धोया देखिनँ नि, कसले धोया? मैले त धोइनँ के र।
बाल्टीमा हालेर देखेको
अलि राम्रो ठिलो ठिलो पार
नै पहिले थिलो थिलो पार्छु कि दिदी, किन टेन्सन गर्नुभएको छ? यसरी हानेको छु होइन। यसलाई कस्तो थिचेर धुने त रस सब जान्न र यहाँ तपाईँले त यस्तै त्यो थिचेर भएर रस जान्छ।
खिचेर धुने होइन के त्यसको
पहिले धुने हो के होइन र हजुरआमा? पछाडि धुने त रस जान्छ, चुप्पी जान्छ, के खाने त्यो खोस्टा खाने?
त्यही भएर सिन्की राम्रो हुँदैन।
सिन्की राम्रो हुन्न। हजुरआमाले गलत गर्नुभएछ क्या हो?
यो कुटेर क्लिन गराउने है।
क्लिन नै हुन्छ क्या बुढी, टेन्सन नगर।
क्लिन त तपाईँले गरेको काम कस्तो क्लिन हुन्छ मलाई थाहा छ, तर गराउनु होला, मलाई अलि बाधा बाधा भएको छ।
त्यही त बुढो कसको हो नि त, बुढो कसको हो नि त क्लिन नहुन त।
क्लिन गराएर जताको डाँडा गयो नि म केही भयो।
बुढो भन्दा भन्दा अहिले मुढो भन्ला।
ढुङ्गा फुट्ला।
यसलाई के जति जति हामीले यस्तरी त्यो खाँदियौँ नि त्यति मिठो हुन्छ नि, त्यति चुकिलो हुन्छ नि।
अँ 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 के अहिले त्यो भोट पार्ने
तर अटो चाहिँ अटान्न नि,
रस जान्छ।
रसा घोट पारेपछि फेरि यो रस चुइन्छ नि। दुई कति दिन
त्यो सिराखनी छ कहाँ तल?
छ होला खोज्नु न
अँ छ के सिराखनी
हजुरआमा, कति दिनसम्म यसलाई घोप्टा राख्नुपर्छ घाममा
त्यो हँसिरहेको छु।
हजुरआमा? ए हजुरआमा यसलाई कति दिनसम्म बाहिर घोप्टा राख्नुपर्छ?
त्यहाँ पाँच पनि छ नि अलि।
हजुरआमाले हेर्नु त कस्तो गराउनु भएको छ। के हो यो सिन्की यस्तो हुन्छ लास्टमा के हो हजुरआमा?
यही हो,
यो के को लागि गराइन्छ खासमा हजुरआमा यो उपरबाट पराल
यसै पराल हुन्छ सिन्की खाँदाखेरि। ऊ त्यो ढुङ्गा लगाएर बसा
यस्तै पराल हुन्छ कस्तो किन यो गराउने खासमा भन्दैन न?
सिन्की गराएको कि
त्यही त कि यो पराल किन राखे यो कारण के हो, किन राखे यो सिन्की बन्छ कि के हो?
यसले तोप्छन् कि।
कसो तोप्छन् भने हावा पास नहोस् भनेर। अच्छा के चुकिलो नहालेको हो?
अँ सुकेको
होइन होला, यो हालेपछि त्यो ऊ हावा पास हुन्न अनि राम्रो हुन्छ सिन्की भनेर हो। ए ल ठिक छ।
ऊ त्यो ढुङ्गा लैरहेको छ अहिले।
अब फेरि घोप्टाउने हो नि यसलाई। कहाँनिर हजुरआमा? यति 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 ल हजुरआमाले यस्तो तरिकाले गर्नुहुन्छ। ट्याक्क त्यहाँ तल एउटा ढुङ्गा छ, यस्तरी घोप्ट्यो भएपछि अघि फेरि एउटा डब्बामा गराएको थियौँ नि, त्यो डब्बा फेरि यस्तै थिच्दा थिच्दा यस्तरी थिच्दाखेरि वास्सै त्यो फुटिगयो के लत्तै। त्यही भएर यस्तो तरिकाले अब यो 9 दिनसम्म नि हुन्छ नि हजुरआमा?
9 दिनको
9 दिनको बल्ल यसलाई हुने। अब यहाँ क्लिन गर्नुपर्छ। हजुरआमा नि कहिले पनि होइन सन्चो मनले बस्ने। हेर्नु त ए के गर्न लानुभयो कि हजुरआमा यस्तो तपाईँ? मकै निफुन ला अस्ति नै निफी आएन निफुनियाको होइन हो त यो त सीताले र मैले।
मका त त्यो त कोइलोमा
ए बा बुढो मान्छे भनेर के गर्ने, पाएको काम गर्नुहुन्छ। हेर त सीता, अस्ति निफुनियाको होइन र यो? हजुरआमाले यहाँ कति राम्रो मजा तरिकाले गरिदिनुहुन्छ। अस्ति निफुनियाको हो कि होइन? कुन त अस्ति निफुनिया कुन कुन त हामीले यो होइन नि, कुन त हो? कालो कोइलो मैले निस्केको छ भन्नुहुन्छ कि हजुरआमाले? हजुरआमाले होइन। अनि यिनी आँखा देख्नुहुन्छ हजुरआमा? के भएको छ र नि? ठिक छ। तपाईँलाई त कहाँ पुरै चस्मा लाउने अब अपरेसन गऱ्यो भने होइन डक्टरले आँखाको होइन? अरे अँ भन्न चाहिँ जान्नुहुन्छ फेरि हजुरआमाले। यता हाम्रो बुढी सापले झाडु लाउँदै हुनुहुन्छ। घर यता उता सर सफाइमा कम पोख्त छिन् मेरो बुढी होइन? नुहाएर पनि आइग्यो नि तिमी?
हजुर।
मैले त कहिले भोलपर्सि नुहाउने, मैले त अलि ठुलो भएपछि जाडोमा सानो हुन्छु क्या, त्यही भएर म जाडोमा सानो हुन्छु, त्यही भएर मैले नुहाइनँ होइन, नुहाएन। नुहाउने पनि एक दिन दिन हेर्नुपर्छ मैले नुहाउन। दिन हेराएर अलिकति घाम कतिको टाठो लाग्नेवाला छ, कति कति चर्को होइन, त्यो अनुसार तापक्रम हेरेर बल्ल नुहाउँछु, होइन भने म नुहान्न बिल्कुलै होइन। साग टिप्न लानुभयो के?
अँ
कहाँ लैजाने, कसलाई लैदिने हो?
कसलाई लगाउने हो गाडी भोलि बिहान खाने।
ए भोलि बिहान खाने साग त हामीले धेरैको खाना लायौँ नि। राम्रो फलेको छ।
ती काठी सबै टिपे डोको ल्याएर डोकोमा हाल।
के छ कान्छी बहिनी, के छ, ज्वरो आएको छ र? तता त मलाई पनि हिजो त्यो चिसोमा गएको माथि कान्छी बङ्गला छुली, त्यो उसको दाइको बिहामा के केशव दाइको बिहामा गएको, त्यो पुरै चिसोले गर्दा पुरै ज्वरो आउनु लाग्यो, कसम के हुने हालचाल। हेर्नु सागहरू टिपेर भगवान्, साग पनि राम्रो भएको छ नि हजुरआमा। दुई चार दिन नखाएको त साग त निको राम्रो टक्क टक्क टिप्नु भएको छ हजुरआमाले। अनि यहाँनिर आहा कति राम्रो। सीताहरू कहाँ गयो वन हजुरआमा?
दाउरा काटेको छ त्यही लिनु जाम भनेर भन्थ्यो कि काम छ।
ए कान्छा र देवर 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 भाउजू त गयो होला नि त।
तैँले त्यो पारीको तिन झाल ल्याएर त्यहाँ हाल।
मलाई त ज्वरो आउला, मलाई पनि हिजोको चिसो साँच्चै पुरै पुरै उहा क्या छाम्नु छ नि अलिअलि हिजोको चिसोले गर्दा ज्वरो आउला जस्तो भइरह। साग त आहा सुक्खा साग त बनाउने होइन हजुरआमा, यसलाई नबनाउँलाई खाने हो भने यो सुक्खा साग मिठो हुन्न। कान्छा तिमी मात्रै गयो, त्यो बिहान गयौँ नि हामी, तैँ गयो बुढी। ए चिरा दाउरा ल्यायो कि उवाला
काटेर ल्याएको त्यहाँबाट
काटेर ल्यायो? किन ढिलो गर्यो त अहिले?
नफाल्नु न त्यस्तरी ढिला भने भर्खर कहाँ हामी
ढिलो भयो, भर्खर गयो। म आएको त अघि नै है, कतिखेर भर्खर हो?
स्कुलबाट आउँदा बित्तिकै गयो? ए म स्कुलबाट आउँदा बित्तिकै आमा।
नास्ता खानुभयो, एकछिन उफ्रिनु भयो, उल्टे पुल्टे हान्नुभयो।
ए त्यही बिहान गएको थिएँ र त्यही छोडा दाउर ल्याएको ल्याएन? ए दुइटा मात्रै नि। हजुरआमा? हजुरआमा त उहाँ जानुभएको, त्यो माथि पर भाउजू घर जानुभएको। खै त्यो भाँडा लगिदिएर के।
दिदी आउनु भएन?
दिदी त उहीँ बस्नु नि अरे।
त्यो ज्याकेट थुत्नुहोस् कि सर, ऊ त्यो ज्याकेट 5 दिन भयो।
नि ज्याकेट ए 5 दिन पो भयो।
भोलि अनि खोलौँला है।
ल भोलि बिहान खोलिनुहुन्छ कि छोडिदियो। कान्छीले खाना बनाउनु लाग्छ कान्छी बहिनीले।
परान फुस्किएको थियो है, मस्त जान नपाएर रोएर।
ए यतातिर ज्वरो म त हेर ज्वरो आएको चिसोले गर्दा पुरै हेर छामा त नि यहाँ पुरै तात सरी छामा न छामा न छामा न छामा।
अलिअलि नतात्यो भने त मान्छे मर्छ। अलिअलि नताते मान्छे तातो मर्छ मान्छे, पिर नगर्ने पिर नगर्ने।
ल ल ओके गाइस, अब हामी अर्को भ्लगमा भेटौँला। मलाई हल्का सन्चो छैन, ज्वरो ज्वरो आउनु लाग्छ, हेरौँ कस्तो हुन्छ भोलिसम्म। सो अब नेक्स्ट भिडियोको लागि सबैजना प्रतीक्षा गर्नुहोला।
काम गर्ने म
काम गरेर हुँदैन नि त, काम गरेर मान्छे बिमारी हुन्छ।
ज्वरो फेरि यता।
ल बाई गाइस, ल बाई भन्दै कान्छी भाइ, कान्छी बहिनी बाई भनिदिउ ल।
बाई bye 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 bye.